कहिलेकाहीँ हामीलाई भनेको कम्पोजिट फङ्सनको साथसाथमा चाहिँ हामीलाई इन्भर्स फङ्सन पनि कहिलेकाहीँ मिलाएर सोध्छ एकै ठाउँमा। अब त्यो कस्तो क्वेसन हुन्छ भन्दाखेरि if fx equal to 2x plus 3 छ and gx equal to x plus 2 छ, then find f circle g, यो भनेको होल छ, माइनस x। अब कहिलेकाहीँ भनेको यो होल ब्राकेट नदिन पनि सक्छ, हो त्यस्तो बेलामा हामीले अर्कै गर्नुपर्छ। तर यसमा भनेको चाहिँ पहिला एफसीको चाहिँ हामी कम्पोजिट फङ्सन निकालेर त्यसलाई चाहिँ हामी इन्भर्समा चाहिँ कन्भर्ट गर्छौँ। सो अब हामी सोलुसन लेख्छौँ। यहाँ सोलुसन लेखेर अब हाम्रो हियर लेखेर fx equal to 2x plus 3, gx equal to x plus 2। अनि यति लेखिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि यो एफजी जुन छ, अब यो एफ सर्कल जी जुन हाम्रो कम्पोजिट फङ्सन छ हामीले त्यो निकाल्नुपर्ने हुन्छ। सो अब हामीले के गर्ने भन्दाखेरि now for f circle g x, पहिला हामी यो मात्र निकाल्छौँ। अब त्यस पछाडि भनेको चाहिँ हामीले यति निकालिसकेपछि यसलाई चाहिँ हामी इन्भर्स गर्छौँ। अब यसको लागि हामी के गर्नु भन्दाखेरि or f circle g x equal to, अब हाम्रो जी भनेको के हो त भन्दाखेरि अब यसलाई अझ राम्रो लेख्छु म, एफ जिएक्स। अब एफ हामी जस्ताको तस्तै लेख्छौँ। जिएक्स भनेको के हो भन्दाखेरि जिएक्स भनेको एक्स प्लस 2, जीको ठाउँमा हामी एक्स प्लस 2 लेख्छौँ। अनि त्यसै गरी अब यो भनेको एफएक्स भनेको के छ त हामी हेर्छौँ। जीको कुरा सकिसकेको छ, अब बाँकी भनेको एफएक्सको कुरा छ। अब एफएक्स भनेको के छ त भन्दाखेरि 2x plus 3 छ एफएक्स भनेको। अब एक्सको ठाउँमा चाहिँ हामी यहाँको टर्म राख्छौँ। अब 2x भनेको एक्सको ठाउँमा एक्स प्लस 2 राख्छौँ हामी, त्यसै गरी बाँकी भनेको प्लस 3 यसरी लेख्छौँ। अब यस पछाडि हामी के लेख्ने भन्दाखेरि 2x plus 2 plus 3, sorry टूले टूलाई मल्टिप्लाई गर्दाखेरि 4 भइहाल्छ, 3 भइहाल्छ। अनि त्यसकै 2x plus 4 3 जोड्दाखेरि 7 भइहाल्यो। यो भनेको एफजीको जुन एउटा कम्पोजिट फङ्सन छ यति आएको छ। अब हामीले के गर्ने भन्दाखेरि यो होल कम्पोजिटलाई चाहिँ, अब होल भनेको चाहिँ यहाँ यो ब्राकेटले चाहिँ त्यो जनाउँछ। अब यो कम्पोजिटलाई चाहिँ हामी इन्भर्समा चाहिँ लान्छौँ। So for f g whole minus 1 x, यसको लागि हामी के गर्छौँ भन्दाखेरि नाउ लेखेर f gx equal to 2x plus 7, यो भनेको y भइहाल्यो, 2x plus 7। अब यसमा अब इन्भर्सको लागि हामी के गर्छौँ भन्दाखेरि x र y को भ्यालु चाहिँ अथवा रोल चाहिँ हामी चेन्ज गर्छौँ। Interchanging the role of x and y, x र y को रोल चाहिँ हामी इन्टरचेन्ज गर्छौँ। भन्नाको मतलब y को ठाउँमा हामी x लेख्छौँ र 2x को ठाउँमा चाहिँ हामी 2y plus 7 लेख्छौँ। अब x minus 7 equal to 2y, अब x minus 7 divide 2 भइहाल्छ y, अथवा y equal to x minus 7 2। अब यो भनेको के हो त भन्दाखेरि हामीले x र y को रोल इन्टरचेन्ज गरिसकेपछि यो भनेको चाहिँ इन्भर्स फङ्सन भइहाल्यो। अब यो यसलाई हामीले कसरी लेख्ने भन्दाखेरि हामीलाई गिभन के छ त भन्दाखेरि सोधिएको कुरा चाहिँ फाइन्ड the value यो भनेको छ। यही भनेको finally therefore f g bracket यो 1 भइहाल्यो, x equal to x minus 7 divide 2 हुन्छ। यो नै हाम्रो के हुन्छ भन्दाखेरि फाइनल एन्सर हुन्छ। सो यसरी तपाईँलाई कहिलेकाहीँ कम्पोजिट फङ्सनको साथसाथमा चाहिँ इन्भर्सको कुरा पनि कहिलेकाहीँ घुसाएर सोध्न सक्छ। हो यस्तो बेलामा चाहिँ हामीले क्वेसनको अलि राम्ररी एनालाइसिस गरेर चाहिँ एन्सर निकाल्नुपर्ने हुन्छ। Thank you.